안녕하세요. नमस्ते यहाँहरू सम्पूर्णलाई। आज पनि म सदाझैँ 5 च्याप्टरको 날짜와 요일 ओग्वा भनेको चाहिँ 5 च्याप्टर हो। 날짜와 요일 मिति र बार भन्ने च्याप्टरको छङ्ममुना लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको छङ्ममुनालाई एकदम विस्तार रूपमा चाहिँ यहाँहरूले बुझ्न सक्नुहुन्छ कोरियामा चाहिँ कुन कुन किसिमको कस्तो किसिमको क्यालेन्डरहरू र कुन क्यालेन्डरभित्र दुई किसिमको क्यालेन्डरहरू प्रयोग गरिन्छ। जुन दुई किसिमको क्यालेन्डरहरूमा चाहिँ एउटै क्यालेन्डरभित्र अङ्ग्रेजी क्यालेन्डर र कोरियन क्यालेन्डर चाहिँ कस्तो हिसाबले कुन चाडपर्वहरू चाहिँ कुन आधारमा मानिन्छ र त्यो कस्तो हुन्छ भन्ने विषयमा चाहिँ यो च्याप्टरमा चाहिँ विस्तृत रूपमा बताउने छु। यहाँहरूले स्पष्ट रूपमा हेर्दै जानुहोला है त। आजको म छङ्ममुना सुरु गर्न गइरहेको छु, हेर्दै जानुहोला। आजको छङ्ममुनाको शीर्षक रहेको छ 양력과 음력। 양력 भनेको चाहिँ यो अङ्ग्रेजी क्यालेन्डर हो, यसलाई चाहिँ सौर्य क्यालेन्डर भनेर भनिन्छ र 음력 भनेको कोरियन चन्द्रपात्रो हो। यो चाहिँ लुनार क्यालेन्डर पनि भन्न सकिन्छ यसलाई। कोरियन हामी नेपालीमा भनेको जस्तै विक्रम सम्वत र अङ्ग्रेजी इस्वी सम्वत भने जस्तो हो। यसलाई चाहिँ अब इस्वी सम्वत भनेर मान्नुपर्छ र यसलाई चाहिँ विक्रम सम्वत भने जस्तै। अब दुई किसिमको क्यालेन्डरको विषयमा हामी यो च्याप्टरमा पढ्न जाँदैछौँ है, अध्ययन गर्न जाँदैछौँ। अब बुझ्नुहोला, 양력 भनेको पश्चिमी शैलीको क्यालेन्डर र 음력 भनेको कोरियन पात्रो भनेर बुझ्नुपर्छ। अब यसलाई चाहिँ बुझ्ने क्रममा चाहिँ सबभन्दा पहिला हामी स्पष्ट रूपमा पढ्ने कोसिस गर्छौँ, त्यसपछि आएर चाहिँ नेपालीमा एक एक गरेर अध्ययन गर्छौँ है त। 한국의 달력을 보면 큰 숫자와 함께 작은 숫자로 날짜가 적혀 있는 것을 볼 수 있습니다. 큰 숫자는 양력을 기준으로 한 날짜이고 작은 숫자는 음력을 기준으로 한 날짜입니다. 한국에서는 양력과 함께 음력을 아직 사용하기 때문에 달력에도 양력과 음력을 함께 표시해 줍니다. अब हेरौँ, 한국의 달력을 보면 कोरियाको क्यालेन्डरलाई हेऱ्यो भने 큰 숫자와 ठुलो नम्बर र 함께 भनेको कोरियाको क्यालेन्डरलाई हेऱ्यो भने ठुलो नम्बरसँग सँगै, 숫자와 भनेको सँग, नम्बरसँग सँगै, 함께 작은 숫자로 भनेको सानो नम्बरमा 날짜가 भनेको मिति, 적혀 있는 भनेको लेखिरहेको, लेखिएको 것을 भनेको कुराहरूलाई 볼 수 있습니다 भनेको देख्न सकिन्छ। यसले के भन्छ भने कोरियाको पात्रोलाई हेर्दा ठुलो नम्बर र सँगसँगै सानो नम्बरद्वारा लेखेको मितिमा मिति लेखिएको कुराहरूलाई देख्न सकिन्छ भनेर भनेको छ। 큰 숫자는 양력을 기준으로 भनेको ठुलो नम्बर चाहिँ 양력을 भनेको सौर्य क्यालेन्डरको 기준으로 भनेको आधारमा 한 날짜이고 भनेको बनाएको मिति हो र 작은 숫자는 सानो नम्बरको सानो सङ्ख्या चाहिँ 음력을 기준으로 भनेको लुनार क्यालेन्डरको आधारमा 한 날짜입니다 बनाएको मिति हो। 한국에서는 कोरियामा 양력과 함께 भनेको 양력과 함께 भनेको चाहिँ यो अङ्ग्रेजी पात्रो सँगसँगै 음력을 아직 भनेको कोरियन लुनार क्यालेन्डर अझै 사용 प्रयोग 하기 때문에 गर्ने भएकोले 달력에도 पात्रोमा पनि 양력과 음력을 함께 표시해 줍니다 भनेको अङ्ग्रेजी क्यालेन्डर र कोरियन क्यालेन्डर चाहिँ सँगै के हो 표시해 줍니다 भनेको दर्शाएको हुन्छ, लेखिएको हुन्छ भनेर भनेको छ। दर्शाएको हुन्छ, लेखिएको हुन्छ। अब माथिको हरफले के भन्छ भने कोरियाको पात्रोलाई हेर्दाखेरि ठुलो नम्बर सँगसँगै सानो नम्बर पनि, सानो नम्बरमा मितिहरू लेखिएको कुराहरूलाई देख्न सकिन्छ र ठुलो नम्बर चाहिँ कोरियन ठुलो नम्बर चाहिँ अङ्ग्रेजी क्यालेन्डरको आधारमा बनाएको मिति हो भने सानो नम्बर चाहिँ कोरियन चन्द्रपात्रोको आधारमा बनाएको मिति हो र कोरियामा चाहिँ पश्चिमेली शैली अङ्ग्रेजी क्यालेन्डर सँगसँगै कोरियन क्यालेन्डर पनि अझै प्रयोग गर्ने भएको हुनाले पात्रोमा अङ्ग्रेजी र कोरियन पात्रहरू सँगै दर्शाएको हुन्छ भनेर यो माथिको हरफले स्पष्ट पारेको छ। अब हामी सेकेन्ड हरफतिर जाउँ। 회사나 학교, 정부 기관 등의 일정은 모두 양력을 기준으로 합니다. 광복절이나 한글날 등 국경일이나 법정 공휴일도 양력이 기준입니다. 그러나 전통 명절인 설날이나 추석은 음력을 기준으로 합니다. 그래서 한국에서는 양력 1월 1일과 음력 1월 1일 새해 첫날이 두 번 있습니다. 그리고 개인의 종교가 존중되는 한국에서는 예수님과 부처님의 탄생일인 모두 공휴일인데 예수님의 탄생일인 크리스마스 12월 25일은 양력을 기준으로 부처님의 탄생일 4월 8일은 음력을 기준으로 기념합니다. अब हेरौँ। 회사나 कम्पनी अथवा 학교, विद्यालय, 정부 सरकारी 기관 भनेको संस्थान, 등의 आदि इत्यादिको 일정은 भनेको समय सेड्युल चाहिँ 모두 सबै 양력을 기준으로 합니다 भनेको अङ्ग्रेजी क्यालेन्डरको आधारमा मान्छन् भनेर भनेको छ। भने कम्पनी अथवा विद्यालय, सरकारी संस्थानहरूको समय सेड्युलहरू चाहिँ सबै अङ्ग्रेजी क्यालेन्डरको आधारमा मान्छन् भनेर भनेको छ। त्यसपछि 광복절이나 भनेको स्वतन्त्र दिवस अथवा 한글날 कोरियन लिपि दिवस 등 आदि 국경일이나 राष्ट्रिय दिवस अथवा 법정 공휴일도 भनेको कानुनले तय गरिएकोलाई 법정 भनेर भनिन्छ। 공휴일 भनेको सार्वजनिक बिदाको दिन पनि, 공휴일 भनेको सार्वजनिक बिदाको दिन पनि 양력이 기준입니다 भनेको अङ्ग्रेजी क्यालेन्डरको आधारमा हो भनेर भनेको छ। 그러나 तर 전통 명절인 भनेको परम्परागत चाडपर्व 설날이나 추석은 भनेको नयाँ वर्ष अथवा कोरियन दसैँहरू चाहिँ 음력을 기준으로 합니다 भनेको कोरियन लुनार क्यालेन्डरको आधारमा मान्छन् भनेर भनेको छ। अब यसले के भन्छ भने तर कोरियामा चाहिँ कोरियन पात्रोको आधारमा भनेको सरकारी यसमा के भन्छ भने स्वतन्त्र दिवस अथवा कोरियन लिपि दिवसहरू र राष्ट्रिय दिवसहरू र कानुनले तय गरिएको सार्वजनिक बिदा पनि सरकारी दिवसहरू पनि अङ्ग्रेजी क्यालेन्डरको आधारमा मान्छन्। तर परम्परागत चाडपर्व अथवा सल्लाल जस्तै छुसकहरू चाहिँ कोरियन लुनारको आधारमा मान्छन्। त्यसैले 그래서 한국에는 भनेको कोरियामा चाहिँ 양력 भनेको अङ्ग्रेजी 1월 1일과 भनेको एक महिनाको 1 तारिक, जनवरी 1 तारिक र 음력 1월 1일 भनेको 음력 लुनार क्यालेन्डरको आधारको एक महिनाको 1 तारिक 새해 첫날이 भनेको पहिलो वर्षको पहिलो दिन 두 번 있습니다 भनेको दुई पटक हुन्छ। 그리고 त्यसपछि 개인의 종교가 존중되는 भनेको व्यक्तिगत धर्महरूको सम्मान लिने, सम्मान हुने 한국에서는 कोरियामा 예수님과 भनेको येशू प्रभु र 부처님의 बुद्धको 탄생일이 भनेको जन्मिएको दिन 모두 सबै 공휴일인데 भनेको सार्वजनिक बिदा भएकोले, सार्वजनिक बिदा भएकोले 예수님의 भनेको येशू प्रभुको 탄생일인 भनेको जन्मिनु भएको दिन चाहिँ क्रिसमस 12월 25일 भनेको डिसेम्बर 25 तारिक 는 चाहिँ 양력을 기준으로 भनेको अङ्ग्रेजी क्यालेन्डरको आधारमा हुन्छ र 부처님의 भनेको बुद्ध जन्मिनु भएको बुद्धको 탄생일은 भनेको जन्मिएको दिन चाहिँ 4월 8일 भनेको 4 महिनाको 8 तारिक हुन् चाहिँ 음력을 기준으로 기념합니다 भनेको कोरियन लुनार क्यालेन्डरको आधारमा सम्झना गर्छन् भनेर भनेको छ। अब यसले के भन्छ भने कम्पनी अथवा विद्यालय, सरकारी निकायहरू आदि इत्यादिको सेड्युलहरू सबै अङ्ग्रेजी पात्रोको आधारमा मान्छन् र स्वतन्त्र दिवस अथवा कोरियन लिपि दिवस र राष्ट्रिय दिवसहरू र सरकारले निर्णय गरेको, सरकारले तोकेको सार्वजनिक बिदाहरू पनि अङ्ग्रेजी पात्रोको आधारमा मान्छन्। तर परम्परागत चाडपर्व अथवा नयाँ वर्ष र दसैँ, छुसक जस्ता दसैँहरू चाहिँ कोरियन लुनार क्यालेन्डरको आधारमा मान्छन्। त्यसैले कोरियामा चाहिँ अङ्ग्रेजी पात्रो 1 महिनाको 1 तारिक र चन्द्र पात्रो 1 महिनाको 1 तारिक नयाँ वर्ष पहिलो दिन चाहिँ दुई पटक हुन्छ। त्यसैले व्यक्तिगत धर्मले सम्मान लिएको, सम्मान भएको कोरियामा चाहिँ येशू र बुद्धको जन्मिनु भएको दिन सबै सार्वजनिक बिदा भएकोले येशूको जन्मदिन भएको क्रिसमस 12 महिनाको 25 तारिक चाहिँ अङ्ग्रेजी क्यालेन्डरको आधारमा र बुद्धको जन्मिनु भएको दिन चाहिँ, बुद्ध जन्मिनु भएको दिन चाहिँ 4 महिनाको 8 तारिक चाहिँ कोरियन लुनार क्यालेन्डरको आधारमा चाहिँ सम्झना गर्छन् भनेर यो माथिको हरफले स्पष्ट पारेको छ। अब हामी लास्ट हरफतिर जाउँ। त्यसपछि 생일의 경우에도 양력을 기준으로 하는 사람이 있고 음력을 기준으로 하는 사람이 있습니다. 이렇게 양력과 음력이 함께 쓰이고 있어서 진짜 생일이 아닌 날에 백화점이나 병원 등으로부터 고객님 생일 축하합니다라는 문자를 받는 해프닝이 일어나기도 합니다 भनेर भनेको छ। अब हेरौँ। 생일에 भनेको जन्मदिनको, 경우에도 भनेको अवस्थामा पनि, 양력을 기준으로 भनेको अङ्ग्रेजी क्यालेन्डरको आधारमा 하는 사람이 있고 भनेको मान्ने मानिसहरू पनि हुन्छ र 음력을 기준으로 하는 भनेको कोरियन क्यालेन्डरको आधारमा मान्ने 사람이 있습니다 भनेको मान्छे हुन्छन् भनेको छ। यसले के भन्छ भने जन्मदिनको अवस्थामा चाहिँ अङ्ग्रेजी क्यालेन्डरको आधारमा मान्ने पनि हुन्छन् र कोरियन क्यालेन्डरको आधारमा मान्ने मान्छे पनि हुन्छन् भनेर यसमा भनेको छ। 이렇게 यसरी, 양력과 음력이 भनेको यसरी अङ्ग्रेजी क्यालेन्डर र कोरियन क्यालेन्डर चाहिँ 함께 쓰이고 있어서 भनेको सँगै लेखिएको भएर 진짜 생일이 아닌 날에 भनेको वास्तविक जन्मदिन नभएको दिनमा 백화점이나 भनेको डिपार्टमेन्ट स्टोर अथवा 병원 등으로부터 भनेको अस्पताल इत्यादिहरूबाट 고객님 ग्राहकज्यू 생일 축하합니다 जन्मदिनको शुभकामना 라는 भन्ने 문자를 받는 भनेको म्यासेजहरू प्राप्त गर्ने 해프닝이 भनेको रमाइलो इभेन्टहरू 일어나기도 합니다 देखा पर्ने पनि गरिन्छ भनेर भनेको छ। अब यसले यो हरफले एकदम रोमान्टिक कुराहरू छ यसमा। कोरियामा अचम्म छ है, किन भन्दा दुई तरिकाले मान्ने भएको कारणले गर्दाखेरि मानिसहरू चाहिँ एकदम अलि अल्मलिने जस्तो कुराहरू हुन्छ। जस्तो नेपालमा पनि हामी नेपालमा चाहिँ खास गरी नागरिकतामा चाहिँ अर्कै हुन्छ भने हाम्रो वास्तविक चाहिँ अर्कै हुन्छ। त्यस कारणले कहिलेकाहीँ वास्तविक जन्मदिन नभएको अवस्थामा पनि नागरिकताको आधारमा चाहिँ कहिलेकाहीँ ब्याङ्क अथवा कुनै पनि संस्थानहरूबाट जन्मदिनको शुभकामना भनेर हामी एकदम छक्कै पर्ने दिनहरू पनि अवस्थाहरू पनि हुन्छ। अब यसले के भन्छ भने जन्मदिनको अवस्थामा चाहिँ कोरियन क्यालेन्डरको आधारमा मान्ने मानिसहरू पनि हुन्छन् र अङ्ग्रेजी क्यालेन्डरको आधारमा मान्ने मान्छेहरू पनि हुन्छन् भनेर भनेको छ। अब यसरी चाहिँ अङ्ग्रेजी क्यालेन्डर र चन्द्र क्यालेन्डरलाई चाहिँ सँगै लेखिएको भएको हुनाले वास्तविक जन्मदिन नभएको दिनमा पनि डिपार्टमेन्ट स्टोर अथवा अस्पताल इत्यादिहरूबाट चाहिँ ग्राहकज्यू जन्मदिनको शुभकामना छ भन्ने म्यासेजहरू प्राप्त गर्ने रमाइलो घटनाहरू देखा पर्ने पनि गरिन्छ भनेर यो तलको हरफले स्पष्ट पारेको छ। अब हामी यो क्यालेन्डर यसरी हेर्न सक्नुहुनेछ। यो फेब्रुअरी महिनाको राखिएको छ। यसमा चाहिँ कोरियाको क्यालेन्डर चाहिँ सन्डेबाट यसरी सुरु भएको छ यसरी। त्यसपछि यो 2 नम्बरमा लेखिएको छ, यो 음력 भनेर लेखेको छ, उम भनेर लेखेको छ। 음력 भनेको चाहिँ यो हाम्रो जस्तो विक्रम सम्वत भने जस्तै यो चाहिँ कोरियन लुनार क्यालेन्डरको आधारमा चाहिँ 12 महिनाको 23 तारिक भनेर यहाँ राखिएको छ है। अब त्यसपछि यो 입춘 भनेर भनेको छ। यो 입춘 चाहिँ खास गरी वसन्त ऋतुहरूलाई चाहिँ स्वागत गर्ने जुन अवस्थाहरू, दिनहरू भनेर भनिन्छ, तर खास चाहिँ वसन्त ऋतु होइन, यो चाहिँ खाउल सुरु हुने हो। खाउल भनेको शरद। त्यसपछि आएर यो जुन यतापट्टि छ, 설날 भनेको छ, 음력 1월 1일 भनेको यो चाहिँ अङ्ग्रेजी क्यालेन्डरको चाहिँ 10 तारिक सल्लाल, त्यसपछि 음력को चाहिँ 1 महिनाको 1 तारिक भने चाहिँ यो चाहिँ विक्रम सम्वत भने जस्तै यो चाहिँ 1 महिनाको 1 तारिक राखिएको छ। त्यसपछि अरू चाहिँ 대체 휴일 भनेको चाहिँ वैकल्पिक बिदा भनेको छ, यसरी राखेको छ। यस दिनमा पर्न पनि सक्छ, नपर्न पनि सक्छ।
त्यसपछि 음력 1월 6일 भनेको यो अङ्ग्रेजी 15 तारिक चाहिँ के पर्दछ? लुनार क्यालेन्डर आधारमा चाहिँ एक महिनाको 6 तारिक पर्दछ है। यसरी चाहिँ यो च्याप्टरलाई यसरी मैले स्पष्ट रूपमा प्रस्तुत गरेको छु। ओके, यति भन्दै म आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। 감사합니다। नमस्ते।